समग्रमा सफलै मान्नुपर्छ। निकै उतारचढावका बिचमा विघटन भएर पनि पुनर्स्थापित भएर संविधान जारी भइसकेपछिको पहिलो संसदले आफ्नो पूर्ण कार्यकाल पुरा गर्यो। इतिहासका खास मोडहरू धेरै महत्त्वपूर्ण हुन्छ। 2047को संविधान जारी भयो। 2048मा आएको संसद पूर्ण कार्यकाल चल्न सकेन। त्यसपछि विभिन्न समस्याहरू भोग्दै गर्दा त्यो विस्थापन भयो, हामी गणतन्त्रमा आयौँ। यसपटक पनि नयाँ संविधान जारी भयो, संसद विघटन भयो र संविधानमाथि सङ्कट पैदा भएको थियो, व्यवस्थामाथि चुनौती खडा भएको थियो। तर त्यसलाई सडकबाट संसद पुनर्स्थापना गराएर पुरा कार्यकाल चलेको हुनाले यो सुखद मान्नुपर्छ। संविधानको जग बसेको छ, व्यवस्थाको जग बसेको छ र अबका दिनमा यो अझ सुदृढ हुने मौका पाउँछ भन्ने विश्वास पैदा गरेको छ। जहाँसम्म कामको विषय छ, काम पनि संविधान जारी पछिका धेरै ऐनहरू संशोधन गर्ने, नयाँ ऐनहरू निर्माण गर्ने कामहरू भएका छन्। त्यो आफैमा सुखद पक्ष छ। राष्ट्रियताका विषय, स्वाधीनताका विषय, लोकतन्त्रका विषयमा महत्त्वपूर्ण कामहरू भएका छन्, महत्त्वपूर्ण छलफलहरू भएका छन्। त्यसैले यसलाई हामी समग्रमा सफलै मान्नुपर्छ। नयाँ संविधान, नयाँ व्यवस्था जसलाई सुदृढ हुँदै गएको छ, त्यसले आधार बस्दै गएको छ, जग बसेको छ, यो आफैमा सुखद पक्ष हो। किन राजनीतिक क्रान्ति सधैँ भइराख्दैन, खास बेला हुने हो। यसलाई आर्थिक क्रान्तिसँग, सामाजिक क्रान्तिसँग जोडेर लग्यो भने स्थिरतातिर जान्छ, त्यो प्रयत्न भइरहेको छ। जनताका असन्तुष्टि छन्, गुनासा छन्, यसलाई व्यक्त गर्ने माध्यम भनेको आवधिक निर्वाचन हो। नेताहरूको हैसियत, प्रतिनिधिहरूको हैसियत, दलहरूका हैसियत जनतालाई थाहा भएको छ। यो 5 वर्षमा यहाँहरूले आफ्नो जनमत मतदानको अधिकार मार्फत विकल्प दिन सक्नुहुन्छ, प्रतिनिधिको विकल्प, सरकारको विकल्प। त्यसैले लोकतान्त्रिक व्यवस्थामा विकल्प लोकतन्त्र नै हो, संविधानभित्रै खोजिनुपर्छ। त्यसमा निराशाहरू, केही निराशा छन्, त्यसलाई चाहिँ निर्वाचन मार्फत समाधान खोजिनुपर्छ, विकल्प खोजिनुपर्छ भन्ने।